गाउँघरमा चाहिँ यस्तो सब यता पनि घाँस उम्रेछ, यता जङ्गल भएछ। पहिला त यस्तो जङ्गल थिएन, अहिले त पुरै जङ्गलै जङ्गल भएछ है गाउँघर। घाम पनि अहिले चाहिँ चर्किसकेको छ। अहिले फेरि जाडो जाडो बढेको छ यतातिर। अब अहिले जाडो सिजन आइसकेको छ, जाडोले चाहिँ अलिक समस्या पार्छ होला। अब कोसीको पानी फेरि एकदम चिसो, किनभने हिङबाट आएको पानी हो, त्यही भएको कारणले चिसो हुन्छ। यस्तो सबै बनाइसकेको छ सुनकोसीले। कम्मर त निचा छ, अहिले बालै बालो भएको छ। अब चाहिँ अलिक उकालो माथि नै जानु पर्यो भन्ने प्लानिङ भयो। अब यहाँ किनभने यहाँ ठुलो रहेछ कि एरिया, अब अलिक समस्या हुन्छ। हामी चाहिँ माथि जाने प्लानिङमा छ। अब Hello everyone, welcome to my YouTube channel. ल आज पनि म एउटा ब्लग भिडियो लिएर आउँदैछु। आज चाहिँ हामी हाम्रो सुनकोशी नदीमा नुहाउन जाँदैछौँ। छोरा र अनि त्यसपछि आमा चाहिँ त्यता हुनुहुन्छ भने म चाहिँ यता छु। आज चाहिँ हामीहरू सुनकोशी नदीमा 2.5 वर्षपछि चाहिँ सुनकोशी नदीमा पाइलो टेक्दैछु। अब कस्तो हुन्छ, नुहाइ धुवाइ त गर्नै परेन गाइस एकदम। तर अहिले साबुनले चाहिँ नुहाउनु नभएर अलिक समस्या छ। अब लुगा बोकेर हिँड्यो, गाउँले जीवन यस्तै छ, के गर्नु। गाउँ छोडेको धेरै परिवर्तन भएछ यता। ल अब यता हेरौँ है। गाउँघरमा चाहिँ यस्तो सब यता पनि घाँस उम्रेछ, यता जङ्गल भएछ। पहिला त यस्तो जङ्गल थिएन, अहिले त पुरै जङ्गलै जङ्गल भएछ है गाउँघर पनि। अहिले कार्तिक लागिसक्यो, कार्तिकमा पनि यस्तो हरियो छ अहिले चाहिँ, यस्तो देख्न सक्नुहुन्छ। अब छोरा त ताप कुडिसकेको छु त, म चाहिँ पछाडि छु। ल गाइजर यस्तै छ। अब गाउँले ब्लग आउँदैछ, गाउँले ब्लगलाई पनि हेरेर साथ सपोर्ट गरिदिनु होला। हजुर ल बिस्तारै हिँड्नु बिस्तार। घाम पनि अहिले चाहिँ चर्किसकेको छ। अहिले फेरि जाडो जाडो बढेको छ यतातिर। अब अहिले जाडो सिजन आइसकेको छ, जाडोले चाहिँ अलिक समस्या पार्छ होला। अब कोसीको पानी फेरि एकदम चिसो, किनभने हिङबाट आएको पानी हो, त्यही भएको कारणले चिसो हुन्छ। अब तपाईँलाई भिजिट गर्दै लानेछु। यताबाट चाहिँ हामी जान्छौँ। यस्तो छ गाइजहरू। यो खोला पनि धेरै बाढी आएको थियो अस्ति रहेछ। हेर्दा चाहिँ यो सब जङ्गल यस्तो खोडालिसकेछ यता। यताको बाटो नि हरायो, पहिला यही उकालो बाटो थियो, यो बाटो नि सबै चाहिँ अहिले बर्बाद भइसकेको छ, देख्न सक्नुहुन्छ। कोसी भन्ने चाहिँ हाम्रो तलै छ, यहाँदेखि नजिकै छ। यो खोलाले पनि धेरै चाहिँ खोडालिसकेछ क्या, देख्न सक्नुहुन्छ। यस्तो पाराले म भिजिट गराउँदै लानेछु। अनि यहाँ चाहिँ एकजना हाम्रो अङ्कल जेठाको घर देख्न सक्नुहुन्छ साइडमा। अनि यताबाट उता चाहिँ पुरै जङ्गल छ, जङ्गल। अनि हाम्रो सुनकोशी नदी तपाईँहरूले देखिसक्नु भएको छ। यही तल चाहिँ सुनकोशी नदी थियो। 81 सालमा चाहिँ ठुलो बाढी आएको कारणले चाहिँ अलिक झ्याउ भएको देख्न सक्नुहुन्छ। यताको घरहरू यस्तो छ। यो साल त पुरै जङ्गलै जङ्गल भएछ यता। यस्तो छ। यो चाहिँ हाम्रो चकचङ्के डाँडा भन्छ है राई भाषा। यो चकचङ्केलाई त के भन्छ नेपालीमा थाहा भएन। यो चाहिँ पुरा अब वैशाखमा चाहिँ नयाँ पात झरेर नयाँ बनाउँछ। र सुनकोशी नदी। हजुर यताको सब ठाउँहरू पनि यस्तो बनाइसक्यो। पाइप कहाँदेखि ल्याएछ यत्रो ठुलो पाइप। छोरा चाहिँ के भयो, के स्विमिङ गर्ने? हाँ त्यो लोहोराले फेरि लाग्छ। यता छ हाम्रो सुनकोशी चाहिँ। एक्कासीको बाढीले गर्दा पहिला त्यो सुनकोशी भित्ता भित्तामा जान्थ्यो, अहिले सब यत्रो भइसकेछ। यहाँ कटान गरेर यताको सब जग्गाहरू चाहिँ लगिसकेको रहेछ। 2 साल गाउँ छोडेको धेरै परिवर्तन भइसकेछ गाउँतिर। रानीहरू चाहिँ यस्तो सबै बनाइसकेछ सुनकोशी। कम्मर र निचा छ, अहिले बालै बालो भएको छ। छोरा चाहिँ त्यहाँ गएर नुहाउने भन्छ त, कहाँ लुगा खोल्छ बिरामी मान्छे, थाल नि मिमे। अब चाहिँ अलिक उकालो माथि नै जानु पर्यो भन्ने प्लानिङ भयो। अब यहाँ किनभने यहाँ ठुलो रहेछ कि एरिया, अब अलिक समस्या हुन्छ। हामी चाहिँ माथि जाने प्लानिङमा छ। अब छोरा चाहिँ डराउँदैन, गएर लुगा खोलिसकेछ। धेरै माथि जानु, यहाँ त बालुवा ल्याऊ, माथि राम्रो ठाउँ छ, यहाँ त गोही छ गोही। माथि माथि कति राम्रो ठाउँ छ, यहाँ त गोही आउँछ कि यस्तो बालुवा छ। उता छिटो, हिजो रानी गरेछ। छोरा चाहिँ साह्रै जिद्दी गरे किन? ए उता चाहिँ उकालो उकालो, उता उता, यहाँ त ऊ गोही आउँछ रे। आलु छिटो रनिङ। छोरा चाहिँ कुडिसकेको छ, देख्न सक्नुहुन्छ। यस्तै छ गाइजहरू, गाह्रो छ। यो भिडियो त हिजो नि देख्नु भएको थियो, आज नि म देखाउँदैछु। सुनकोशी सलल दुधकोशीले सुन्छ भने जस्तै अब हामी चाहिँ उकालो जाँदैछौँ यहाँबाट। यताको भ्यू चाहिँ यस्तो छ, अहिले घाम चाहिँ एकदम चर्किरहेको अवस्था छ। के गर्नु गाइसहरू, गाह्रो छ जिन्दगी। कहाँ यहाँ गहिरो छ कि ठाउँ अब है, ऊ वान लचम्ने ठाउँ अब आस्या त्यहाँ जाउँ भनेको। आज चाहिँ म 2 वर्षपछि चाहिँ अब यता स्विमिङ खेल्नु पर्यो, पारी जानु त सकिँदैन। छोरा खेल्ने स्विमिङ, बाउ छोरा चाहिँ स्विमिङ खेल्ने छ। अब यताबाट आउनु पर्यो, स्विमिङ आउँछ आउँदैन। ल तिमी त्यहाँ ठुलो बानो दुई न पिँडो जोम्दै, दुई न पिँडो जोम्दै।
बाबा कता गएको? माछा लिन। बाबा!
ल स्विमिङ गरेँ है गाइस, जाडो छ। ल फाइनली स्विमिङ गरेँ, एकदम जाडो भएन छोरा? जाडो भयो? तिमीले नि गरे स्विमिङ? ल बाउ छोरा चाहिँ हामीले स्विमिङ गरियो, अनि अब चाहिँ घर जाने होइन?
मलाई त
चिसो भयो?
मम्मी पनि एकछिन नुई नुई गर्छ।
सुनकोशी नदीमा नुहायो 2 वर्षपछि, एकदम जाडो भयो गाइसहरू। ल अब चाहिँ हामी यहाँबाट चाहिँ एकछिनमा रुम जानेछौँ होइन, घर जाने। लुगा पनि धोइसकियो, त्यसपछि चाहिँ हामी घर जान्छौँ है गाइसहरू। जाडो एकदम भएछ। अब यस भन, Hello everyone भन, नभन्ने।
Yes.
यस्तै चाहिँ गाइसहरू, अहिले चाहिँ म घर गएको चाहिँ डे 3 मा छु, 3 दिन भइसकेको छ। डे 3 को मेरो ब्लग भिडियो यो। मेरो चाहिँ निरन्तर ब्लग भिडियो आउनेछ, अलिक नेट प्रब्लमले हाल्न चाहिँ अलिक ढिलो हुनेछ। अब चाहिँ फाइनली नुहाइसकियो। छोराले चाहिँ सामान ल्याउँदैछ अनि बुढी चाहिँ कपडा उठाउँदैछ। के ल्याएको बाबु? साबुन? त्यो प्लास्टिकमा ल्यायो भने फेरि हात बढी हुन्छ। उयो ढुङ्गामा राखेको ठाउँ, यहाँ भुइँमा राख। त्यो त चिया हात बढी हुन्छ, भुइँमा राख। कहाँ फालेको फेरि? बस त्यहाँ। ल फाइनली नुहाइ धुवाइसकेर चाहिँ कपडा बोकेर अब घरतिर लाग्यो, देख्न सक्नुहुन्छ। यताबाट चाहिँ हामी जाँदैछौँ यताबाट। ल अब चाहिँ हाम्रो नुहाइ धुवाइसकेर हामी चाहिँ फर्किँदैछौँ है गाइस। सुनकोशीमा नुहायो, ठन्डा पानीमा एकदम रमाइलो पनि भयो गाइसहरू। अब चाहिँ हामी घरतर्फ लाग्यो त। आजको ब्लग पनि यति नै हुनेछ, अर्को नेक्स्ट ब्लगमा अब भेटौँ है गाइसहरू। यस्तो छ, छोरा त त्यहाँ पुगेछ। के भयो? ल ल छिटो हिँड।